चाहिँ गरिब गुरुवाहरूको लागि पहाडी पिछडिएको क्षेत्रमा चाहिँ गएर अनसन सुरु गर्नुभएको छ, सायद गरिबको लागि हो।
डाक्टर केसीको माग नेसनल एउटा नेपालको माग हो, यस्तो पुरा गर्नुपर्छ, सरकारले पनि पुरा गर्नुपर्छ, हेर्न पर्छ।
डाक्टर गोविन्द केसीको माग चाहिँ अवश्य यो सरकारले पुरा गर्नै पर्छ, होइन भने ठुलो मूल्य चुकाउनुपर्छ।
नेपालमा गान्धी जस्तै मान्छे जन्मिनु भएको छ होइन।
यो नागरिकको सरकार होइन, यिनीहरू निरङ्कुशता चाहिँ अपनाइराखेका छन्। यो सरकारको कुनै औचित्य छैन, औचित्यविहीन छ।
र जनताहरूको चाहिँ सुनवाई हुनुपर्ने कुराहरू चाहिँ सुनवाई भइरहेको छैन, यसले गर्दाखेरि यो चाहिँ एकदम तानाशाही भइरहेछ।
सरकार एकदम गैर जिम्मेवार प्रस्तुत भएको छ र गोविन्द केसीलाई कुनै एउटा पार्टीको बिल्ला भिराएर सरकार उम्किन खोज्दैछ।
गोविन्द केसीका मागहरू मात्र गोविन्द केसीका नभएर, मेडिकल शिक्षाका लागि मात्र नभएर सम्पूर्ण नेपालीको लागि हो।
यसरी हामी सबैजना एक भयौँ भने सायद डाक्टर केसीको माग पुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर यसरी नै हामी सपोर्ट गरिराखौँ।